नेपालले दुबईमा एक दिवसीय र T20 दुबईमा उत्कृष्ट प्रदर्शन गरेको थियो होइन, त्यो खेललाई तपाईँले कसरी निहाल्नुहुन्छ?
एकदम डाटा किनेर होइन, अनलिमिटेड डाटा किनेर।
उहाँहरूले भनौँ न आफ्नो वचनलाई पुरा गरेर भनौँ न क्रिकेट स्टेडियम बनाइदिन्छ, त्यो क्रिकेटको लागि खेलकुदको लागि नै राम्रो हुनेछ।
जस्तो यो फ्यानहरूको बारेमा गर्नुपर्दा युएमा त्यत्रो फ्यानहरू ब्याक होम पनि त्यत्तिकै फ्यानहरू हुन्छ।
हजुर हजुर,
अब नेपालमै त्यो किसिमको म्याच खेलाहरूको लागि चाहिँ अब के गरिनुपर्छ जस्तो लाग्छ यहाँ?
सायद अब आइसिसीको प्रतिनिधि आउँदै हुनुहुन्छ टियु ग्राउन्डको भनौँ न एनालिसिस गर्नको लागि ठिक छ छैन भनेर, र मेबी सबै कुरा मिल्यो भने आगामी दिनमा चाँडै नै नेपाली फ्यान्सहरूले नेपालले भनौँ न किर्तिपुरमा पनि ओडिआई म्याच हेर्न पाउनुहुनेछ।
Excuse me, hello, अरू बाहिर गरौँ ल, अरू बाहिर गरौँ है।
Thank you, thank you.
एक्सक्युज मी, हेलो, बाहिर
एकदम एकदम राम्रो भयो, किनभने हामीले दुइटै सिरिज जित्यौँ। पुरै टिम एफर्ट राम्रो थियो हाम्रो टिमको। Very happy with the performance.
यहाँले वर्ल्ड रेकर्ड बनाउनु भएको छ, त्यो रेकर्डको बारेमा के भन्नुहुन्छ?
एकदमै एकदम खुसी लाग्छ त्यो रेकर्ड बनाएर, भेरी ह्याप्पी त्यही हो।
जब वर्ल्ड रेकर्ड बनायो भनेर थाहा पाउनुभयो कस्तो फिलिङ्स आयो?
अब कस्तो भन्नाले अब सुने, नाम सुने अब सचिन तेन्दुलकर, त्यो ग्रेट ग्रेट क्रिकेटरको रेकर्ड तोड्नमा एकदम खुसी नै लाग्यो।
अबको टार्गेट के हुन्छ रोहितको?
अबको टार्गेट यो कि अब राम्रो जस्तो टी20मा राम्रो गर्दै जाने, पर्फर्मेन्स दिँदै जाने, त्यही हो target.
Thank you, congratulation.
Thank you, thank you, thank you.
सबैलाई thanks छ होइन, कङ्ग्रेचुलेसन पनि हामी सबै सम्पूर्ण नेपालीलाई। र हिस्ट्रिकल विन हो यो, इमेजिङ होइन, जुन केटाहरूले आफ्नो पर्फर्मेन्स गरेको छ एज अ 50 होस् र T20 हामीले क्लिन स्विप गरेको छु। एज अ भनौँ न फर्स्ट टाइम हामी सिरिज खेलेर चाहिँ सिरिजै उपाधि जितेर आएको छ। त्यसमा सबैले मेहनत जुन हिसाबको मेहनत गरेको छ, प्रिपेरेसन गरेको छौँ, जस्तो हिसाबले केटाहरूले पर्फर्म गरेको छ, ब्याटिङ युनिट चाहिँ पारसको सेन्चुरी भनौँ, अब जुन केटाहरूलाई हामीले नयाँ केटाहरूलाई चान्स दिएको थियो तिनीहरूले आफूलाई सो गरेको छ। अविनाशलाई भनौँ, जोरालाई भनौँ, जबकि फर्स्ट टाइम उनीहरूले आफ्नो यत्रो ठुलो इभेन्ट्स खेल्दैछ, जुन एउटा कन्फिडेन्स देखाएको छ, त्यो नेपाली क्रिकेटको अलिक ठुलो साइन देखिन्छ। सो ओभरअल पर्फर्मेन्स भन्छु एकदम भेरी गुड। जुनै पनि हिसाबले केटाहरूले खेलेको छ, एकदमै भनौँ सबैको यसमा मेहनत छ। एज अ हाम्रो क्रिकेट फ्रेन्ड्सहरूलाई लिएर सपोर्टिङ स्टाफ सबैलाई thanks भन्छु, उहाँहरूले एकदमै सबैले हाम्रो यसको लागि चाहिँ मेहनत गरेको छ, एकदमै राम्रो खेलेको छ, not bad. तर अरू हामीले सुधार गर्नुपर्छ होइन। एज अ तिनवटा डिपार्टमेन्टको स्पेसली ब्याटिङमा म भन्छु, फेरि पनि हामीले अब जितेर आएको छौँ, एज अ खुसी छौँ, सबै कुराहरू भइरहेछ। तर आगामी दिनमा T20को लागि च्यालेन्ज छ हामीलाई। अब T20लाई हामीले कसरी लिएर जाने भन्ने कुरा प्रिपेरेसन वाइज त्यो भेरी इम्पोर्टेन्ट छ। अब केटाहरू खेलिरहेछ, केटाहरूले 2-2 3-3 वर्षसम्मको लागि आफ्नो स्यालेरिज पाएको छैन, सो त्यसको लागि पनि सरकारले पहल गरिदिनु पऱ्यो, लाइफ सेक्युर हुनु पऱ्यो केटाहरूको होइन। खेल्छ, जितेर आएको छौँ राम्रो, सबैको लागि राम्रो, देशको लागि खेलिरहेर आएको छौँ, तर केटाहरूको लागि केटाहरूले कसरी खेल्छ भन्ने कुरा कसैले बुझ्दैन कुराहरू, त्यो केटाहरूलाई पनि यसो हेरिदिनु पऱ्यो। यस च्यालेन्ज छ T20को 2020को लागि, जुनको हामीले गोल लिएको छौँ कि हामी वर्ल्ड कप खेल्छु भनेर, त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ स्पेसली आइसिसी त छँदैछ, त गभर्मेन्टले पनि कुराहरूलाई फोकस गरिदिनुपर्छ। जस्तै क्रिकेटको लागि मैले भने नि सबभन्दा पहिला सुविधा डेभलपमेन्ट क्रिकेटलाई गर्नु पऱ्यो, सबभन्दा रिजनल लेभलमा चाहिँ क्रिकेट हुनु पऱ्यो, डोमेस्टिक भएको छैन, यी कुराहरूलाई फोकस गर्नु पऱ्यो सबभन्दा। भने नि जितेर आएपछि वा हारेपछि पनि गरिन्छ नगरिन्छ, तर चाहिँ सबभन्दा हामीले डोमेस्टिकलाई चाहिँ कसरी अगाडि बढाएर लिएर जाने, स्कुल लेभललाई कसरी बढाएर जाने, एकाडेमिजहरूलाई कसरी फोकस गर्ने, यी कुराहरूलाई पनि फोकस गर्नु पऱ्यो, तब गएर नेपाल क्रिकेट चाहिँ माथि जान्छ।